डेढ घन्टा भइसक्यो। अनि त्यस्तो हुँदा पनि अब बोर भइसक्यो होइन, केही फोन सोन गरेर आउँदैछ एकछिन रोक है, ऊ भयो पैसा खर्च गरेर होइन, पैसै थिएन साथीसँग मागेर। अनि टाइमिङको ख्याल अलिकति उ नगर्ने भए मलाई गर्नु पनि छैन। हेलो नमस्ते सबैजनालाई, welcome back है आरटिएल ब्लगमा। आज चाहिँ विशेष हुनेवाला छ। जे होस् आज चाहिँ म ललितपुर जाँदैछु। अनि ललितपुरबाट पनि सानो गाउँ भन्ने खै कता ग्वार्कोदेखि माथि जानुपर्छ अरे। अनि आज चाहिँ म बाहिर निस्किन लागेको, ललितपुरसम्म जान्छु। अनि त्यसपछि त्यो बिचको माहौल अनि रमाइलो हामी हेर्दै जान्छौँ। ओके सो गाइज, म चाहिँ अहिले ठमेलमा आएको छु होइन। यहाँ ठमेलको बाटो हुँदै यता अगाडि जाँदैछु, किनकि मसँग पैसा छैन होइन, हल्का पैसा गाडी भाडा कि। अनि साथीलाई माग्न जाँदैछु, मागेर लिन्छु। अनि ऊ चाहिँ यहाँ जब गर्छ नि त ठमेलमा, अनि उसको रेस्टुरेन्ट छ, उसले त्यहाँ जब गर्छ। म त्यहाँबाट हल्का भाडा मागेर यहाँबाट चाँडै निस्किन्छु। बेला हुन लागिसकेको छ, तर केही छैन, उताबाट गएर जानु बित्तिकै गाडी पाओस्। मैले चाहिँ साथीसँग पैसा नमागेर पनि अनि यहाँबाट पनि निक्लिसकेँ होइन। अब म चाहिँ असन हुँदै उता जान्छु होइन, साथीबाट 200 मागेको छु होइन गाडी भाडालाई, त्यो पनि नकिमा यार भाडा नै छैन यार, तर त केही छैन, ठिक छ। अनि त्यही भएर चाहिँ अब सो म असन हुँदै सिधै यहाँबाट रत्नपार्क जान्छु। अनि रत्नपार्क गएर गाडी पाउँछ या पाउँदैन त्यहाँ गाडी खोजेर एकपटक, अनि त्यहाँबाट चाहिँ म निस्किन्छु। अघि 1 बजी भन्नुभएको थियो, अहिले चाहिँ 2 बजी पुग्दा नि हुन्छ अरे। त्यही भएर सो अब त्यहाँ 2 बजी पुग्दा नि हुने भयो त मलाई टाइम नि इनफ भयो, अनि भिडियो बनाउन पनि आनन्दले मिल्यो। सो त्यही हो, let's see guys. So guys होइन, म चाहिँ यहाँ रत्नपार्कको साइड पुलमा आएँ। अनि let's see होइन, यहाँबाट खतरा देखिन्छ होइन माहौल चाहिँ यो रत्नपार्कको अपोजिट साइडको। अनि यता चाहिँ रत्नपार्क, यहाँ रत्नपार्क होइन। अनि त्यहाँ गएर म चाहिँ गाडी सोध्छु, गाडी पाउँछ होला, गाडीमा चढेर अनि जान्छु। सो गाइज, यो चाहिँ हो रत्नपार्क होइन। यहाँ चाहिँ रत्नपार्कमाथि यस्तो झन्डा होइन, नेपालको झन्डा। अनि यहाँ चाहिँ टेम्पो छ, टेम्पोहरू लागिरहेको छ, गाडीहरू लागेको छ होइन। यहाँ चाहिँ हो भित्र चाहिँ पार्क होइन, पार्कमा बच्चाहरू खेलिरहेको रहेछ होइन। यहाँ भित्र चाहिँ पार्क रहेछ, मान्छेहरू छ होइन। यहाँ चाहिँ बच्चाहरू मान्छेहरू सबैजना चाहिँ गाडी खोज्दैछ है गाइज, यहाँबाट पाउँछ पाउँदैन ललितपुरको लागि। दाइ यहाँबाट ललितपुर जान्छ जाँदैन? ललितपुर
यहाँ आउँदैन, आउँछ आउँछ, तर रोक्दैन।
यहाँबाट जाँदैन?
ऊ त्यहाँ पहाड छ, बिपी जाने।
उता अगाडिमा? ए ल ल होइन, यहाँ अगाडि रोक्छ अरे गाडी चाहिँ, यहाँ पछाडिको लाइनमा चाहिँ रोक्छ अरे, यहाँ जाऊँ। ओके सो गाइज, यहाँ चाहिँ पुरै हाम्रो अब मैले बोलेको छ भने मैले सुनिरहेको छैन होइन, यहाँ यस्तो माहौल छ होइन गाडीको, रोडकै छेउमा भएर। अनि यहाँ चाहिँ ललितपुरको गाडी नपाउँदो रहेछ। ललितपुरको गाडीको लागि हामी चाहिँ जानुपर्ने रहेछ शहीद गेट होइन। म चाहिँ शहीद गेट जाँदैछु। अनि यहाँ खुट्टा तातिसक्यो हिँड्दा हिँड्दा चाहिँ म उता शहीद गेट गएर शहीद गेटबाट गाडी चढ्छु, गाडी चढेपछि भिडियो बनाउँछु गाइस, त्यही हो होइन। जोर जोरले बोल्नु पर्ला जस्तो क्या, कराई कराई होइन। सो गाइस, म चाहिँ स्कुल चोकमा आइसकेँ होइन, कति टाढा रहेछ, कहाँ हो कहाँ होइन, यहाँ खै चोकमा त आएको छु, यता पनि रहेछ यता मान्छेहरू। अनि स्कुल चोकमा आएँ, अनि दाइलाई फोन गरेको, अब बिजी रहेछ, एकछिन कल गर्नुहुन्छ होला, लिन आउनुहुन्छ होला। स्कुल चोकमा त आइयो, अब के कस्तो छ, अब कहाँ जानुपर्ने त्यो चाहिँ थाहा छैन होइन। अनि हेरौँ एकछिन वेट गरौँ, कहाँ कहाँ है। यहाँ चाहिँ म चाहिँ कहाँ आएर स्कुल चोकमा आएर झरेँ। अनि यहाँबाट पनि कहाँ छ बाटो चोक भन्नेतिर आएर वेट गर भन्दै हुनुहुन्छ। यहाँ पुग्दा 3वटा गाडी चेन्ज गरेको, त्यही पनि बल्ल बल्ल होइन, गाडी वेट गर्दा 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 मान्छे 12 बजी हिँडेको 2 बजिसक्यो यार, अझै नि पुग्दैन त हौ। अब चाहिँ पुगियो जस्तो लागिरहेछ, आज त आइयो, अर्को वर्ष चाहिँ आइँदैन भन्ने जस्तो कुरा हो नि त। टाढा नै यति टाढा आयो नि गाइज। अब यहाँ पुरै गाउँ के यहीँ अगाडि छ होइन, गाउँ नै गाउँ है। अनि यता यहीँ अगाडि यहाँ पहाड छ होइन, सबै हरियाली जङ्गल खोला नाला यहाँ यता। अनि यताबाट पार रहेछ, यताबाट यहाँबाट यति टाइम लागेपछि 2-3 घन्टा त टाइमै लाग्यो। गाइज अहिले चाहिँ 3:30 हुन लाग्यो होइन। अब म चाहिँ घर फर्किनु लाग्यो। कहाँ आएको के गर्न आएको त्यो पनि थाहा छैन होइन, कसले बोलाएर आएको त्यो पनि थाहा छैन। र के छैन म भन्न पनि चाहन्न होइन, कसैलाई केही नराम्रो भन्न पनि चाहन्न। अब त्यस्तो अब जे छ ठिक छ होइन, जे भयो भयो। अनि म आएको थिएँ, अब चाहिँ मै आएको होइन।
सो अलिकति चित्त नबुझाएको कुरा है गाइज होइन, चित्तै बुझ्दैन कि गाइज। कस्तो हो भने अब यत्रो होइन टाइम वेस्ट गऱ्यो होइन, दिनमा 2-3 घन्टा टाइम लगाएर गाडी चेन्ज गरेर पैसा खर्च गरेर होइन, पैसै थिएन साथीसँग मागेर त्यत्रो टाइम लगाएर आएर त्यसमा पनि झरेर होइन, त्यहाँबाट 15-20 मिनट हिँडेर अगाडि आएर पनि हुन्छ नि होइन, वेट गर्दा 1-1.5 घन्टा भइसक्यो। अनि त्यस्तो हुँदा पनि अब बोर भइसक्यो होइन, केही फोन सोन गरेर आउँदैछ एकछिन रोक है ऊ भयो। अब के भनेको भयो, म बरु आधै घन्टा भए पनि हिँडेर उता जान्थेँ होइन, टाढा पर्छ। टाइमिङ चाहिँ बताएको हो ढिलो, अब सुटिङ हुन्छ ढिलो हुन्छ मलाई त्यो पनि थाहा छ होइन, किनकि अब मैले अब 1 बजी भनेको अब म 1 बजी आउन लागेको थिएँ, अनि 2 बजी भन्नु आएको थिएँ, अनि 2 बजी यहाँ पुगेँ होइन। अब के थाहा त, अनि 2 बजी ठ्याक्क 2 बजी अब उनीहरूले चाहिँ भनेको रहेछ 2 बजे, अब म पनि ठ्याक्कै 2 बजी आएँ, अब 3 बजिसक्यो, अब 2 बजी आयो भने टाइम त धेरै भइसक्यो नि त, त्यही भएर मैले चाहिँ चित्त नबुझेको हो। अनि टाइमिङको ख्याल अलिकति नगर्ने भए मलाई गर्नु पनि छैन, I don't know है, यस्तै हो होइन, धेरै बोल्न पनि चाहन्न। सो आजको भिडियो यस्तै भयो, अनि गेट टु सी होइन, अर्को भिडियोमा भेटौँला। छोडिदिनुहोस् अब जे हुन्छ हुन्छ होइन, तर रेस्पेक्ट गर्नेलाई रेस्पेक्ट गर्नुहोस् होइन, अब टाइम दिनेलाई टाइम दिनुहोस्, अब आफूलाई जसले मान्छ त्यसलाई मान्नुहोस्। तर यस्तो अब आफूलाई हुन्छ नि अलिकति सान दिने, टाइमै नदिने, अलिक बोलाएर 1 घन्टा कुराइदिने, त्यस्तो ठाउँमा जाँदै नजानुहोस् कि, म पनि जाँदा पनि जाँदिनँ। त्यस्तो भन्न चाहन्छु कि टाइम भनेपछि टाइम टु टाइम हुनुपर्छ, जे चिज होस् टाइम एकदमै महत्त्व छ नि त। सो गाइज अब यस्तै हो, नेक्स्ट भिडियोमा भेटौँला। Okay bye bye, see you.